सधैँ रमाइलो छ।
बुवासँग भेट हुँदाखेरि चाहिँ साह्रै रमाइलो लागेको थियो होला।
होइन।
अब म तिमीलाई आएन भने म भन्नु है,
हस्।
उहाँसँग बिहा भएको थिएन भन्ने।
हो है बुवा? अनि बुवा र आमाको भेट चाहिँ कसरी भएको थियो?
अब अहिलेको जमानामा चाहिँ प्रेम बस्ने, लभ, चिठी लेख्ने, ऊ गर्ने, भेटघाट गर्ने, अनि पछि बल्ल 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 के अरे बिहा गर्ने, 6 महिना वर्ष दिनभित्र तलाक पनि दिने। हुन्थ्यो, कस्तो हुन्थ्यो, एउटा धोको पुगे, मेरो मन दुख्छ हजुर, भाइको मन दुखे, तोप्तरीको गुणै राम्रो, दक्षिणतिर दैलो।
गनगन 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 नथार हजुर है, नथार नथार। म चाउरो तपाईँहरूकै चाउरो हेर्नुहोस् है, चाउरो तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सैगाली अनलाइन टिभी। यसलाई हेर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् है हजुर। अनि छेउमै आएको घन्टी हुन्छ नि, घन्टी, त्यसलाई पाङ पारिदिनुहोस् है हजुर। अनि तपाईँ हाम्रो भेट हुँदैन त हजुर, रमाइला रमाइला भिडियो आउँछन् है हजुर।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु सैगाली अनलाइन टिभीमा। साथमा उपस्थित भइसकेको छु म पूजा विश्वकर्मा र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ दिनेश नेपालीले। आज हामी नेपालको राष्ट्रिय कवि यानि कि माधब प्रसाद घिमिरेजीको घरमा आइपुगेका छौँ। यो दृश्य देखिरहनु भएको छ हजुरले, यो घर पनि देखिरहनु भएको छ। यो चाहिँ हाम्रो राष्ट्रकविजीको घर हो। उहाँको यो घरको प्रकृति हेर्दाखेरि एकदम आनन्द आउँछ। देखिरहनु भएको छ चारैतिर फुलहरू रोप्नु भएको छ र यति आनन्द आउने ठाउँ छ। हुन त एउटा कविलाई मनपर्ने दृश्य नै यही हो, एउटा चारैतिर फुलहरू र हरियाली वातावरणहरूमा जति बस्यो त्यति नै कविताहरू रच्न आउँछ भन्ने कुरा पनि हजुरलाई थाहा छ। र अब हामी चाहिँ उहाँको निवासतर्फ लाग्छ, आउनुहोस्। आमा बुवा दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
आराम छु
अनि आमा
ठिक छ।
ठिक छ। अनि बुवालाई अलिकति सन्चो छैन भन्ने कुरा पनि सुनेको थिएँ होइन बुवा? अहिले चाहिँ कस्तो छ?
अलिकति होइन, निकै नै। 1.5 वर्ष भइसक्यो, उत्र्न सकेको छैन। के हो फेरि? अब त्यो ओछ्याउने तानेर उ गरेर बस्नु।
आज भेटघाट धेरै छ है।
ए नमस्कार। ल अब म त बाँच्दिनँ भनेको थियो, भने थिएँ। अब 100 वर्षको मान्छे बिरामी हुने भनेको अब बाँच्दिनँ भनेको थिएँ। तर जहान परिवारहरू र राष्ट्रले पनि मलाई राम्रोसित हेऱ्यो। राष्ट्रले चाहिँ मलाई आफ्नो बस्नु औषधि सबै इन्डियामा 2 बाजी गएँ।
आज गुरु पूर्णिमा भएको हुनाले सबैजना भेट्न आउनु भएको छ होइन?
अहिले तपाईँहरूलाई अब दोस्रोचोटि इन्डियामा गएँ।
हजुर।
खर्च सरकारले दियो। अनि ग्रान्डी हस्पिटलले तपाईँको निम्ति हामी शुल्क लिँदैनौँ, राष्ट्रकविको हामी निःशुल्क उपचार गर्छौँ भनेर भनेको छ। निःशुल्कै गरिराखेको छ। सबै राम्रो भएको छ। त्यसो हुनाले बाँचेँ, त्यति मात्रै हो। निकै निकै लामो बिरामी भयो। अब बुढौतीको बिरामी हो, केही छैन।
ठिक छ, अहिले ठिक छ।
अहिलेलाई भने ठिक छ होइन? आज विशेष गुरु पूर्णिमा रहेको छ, कतिजना भेट्न आउनुभयो हजुरलाई?
अब अलि अलि चर्को बोल्नुहोस्, म अलि सुन्दिनँ।
आज गुरु पूर्णिमा होइन, कतिजना भेट्न आउनुभयो हजुरलाई?
के भेट्न आउनलाई गणित त मैले राखिनँ, तपाईँले अहिले देखिहाल्नुभयो। अहिले भेट्न आउने के अरे बाल कवितामा PhD गरेकी के अरे जयन्ती शर्मा हो। अब अरू अरू पनि अब बिहान मेरा छोरीहरू जम्मै आए र घन्काएर के अरे गायत्री मन्त्र जपे मैले मेरा छोरीहरूलाई। अब अरूले सुनाएर नि मैले सुनाएँ, तपाईँको पनि हक हो माने महिला त गायत्री मन्त्र बजाउँछ भने सबै छोराछोरीले बिहान उ गरे। अनि त्यसपछि लर्को चलिराखेको छ। अब चाहिने कुरा सोध्नुहोस्। हो त, कतिजना आएछ के मतलब?
होइन, आज भनेपछि हजुर धेरै अग्रज हुनुहुन्छ, राष्ट्रको लागि यति ठुलो काम गर्नुभएको छ, यो हजुरको कविताहरूबाट सबैले धेरै राम्रो कुराहरू सिक्नु भएको छ होइन? त्यही भएर सोधेको आज हजुरलाई धेरैजना भेट्न आउनु भएको होला भनेर।
ठिक छ, ठिक छ, राम्रो अभिप्रायले सोध्नु भएको रहेछ, ठिक छ, राम्रो, धन्यवाद।
हजुरलाई पनि विशेष धन्यवाद छ, हजुरले हामीलाई टाइम दिनुभयो, हजुरलाई सन्चो नहुँदा हुँदै पनि होइन?
हो हो हो।
अनि बुवासँग चाहिँ अलिकति अलिकति पुरानो कुरा गर्न मन लाग्यो होइन? आज यहाँसम्म आइसक्नु भएको छ बुवा, पहिलाको रमाइलो क्षणहरू थियो होला हजुरको होइन? कतिको याद आउँछ हजुरलाई?
अब धेरै कुरा बिर्सियो। रमाइलो क्षण चाहिँ यो बाल्यकाल चाहिँ सबै रमाइलो उफ्रिया छ। एकैछिन रोए पनि के अरे शान्त भइहाल्यो, त्यसले सबै उ छ बालककाल। त्यसो हुनाले मान्छेले फेरि फर्केर बालककालमा जन्मन पाए हुन्थ्यो भनेर कैयौँ मान्छेहरूले कविहरूले भन्छन् होइन। त्यो पनि रमाइलो थियो। बिहा भए बिहाको बाजा बजाए त्यो पनि रमाइलो भयो। अनि पढाइको परीक्षा दिएँ, रिजल्ट राम्रो भयो। राम्रो के मानेमा भयो भने जुन संस्थामा मैले पढेँ त्यसमा एकचोटि चाहिँ दोस्रो भएँ, होइन भने अरू सबैचोटि पहिला भएँ।
हजुर। ए
र मेरो पढाइ चाहिँ के अरे पूर्वीय दर्शनमा के अरे स्नातकसम्म छ, अरू चाहिँ मेरो स्वाध्याय हो। र मलाई साँच्चै भन्नुहुन्छ भने एकान्तमा बसेर नयाँ प्रकृति, नयाँ ऋतु हेर्न पायो भने सबभन्दा रमाइलो क्षण त्यो।
वाह, कस्तो राम्रो। अझै पनि बुवालाई त्यस्तो ठाउँमा बस्नु मन लाग्छ है?
अब मेरो आउँदाखेरिमा त्यहाँ फुलबारी देख्नु होला, सानो छ तर त्यहाँ फुलहरू फुलिराखेको छ। ती कति के अरे कति सुकुमार, कति हँसिलो।
वाह,
हाम्रा कविले चाहिँ ईश्वरको हाँसो पाएका फुल छोएर नमान भनेका छन्।
आहा, कति मिठो।
त्यसो हुनाले र प्रकृति, सुन्दर प्रकृतिलाई हेर्दा मलाई बडो आनन्द लाग्छ एकान्तमा बसेर। र परिवार भनेको परिवार हो, परिवारको साथमा बसेर कुराकानीहरू गर्न, विशेष कुराकानी, विशेष खाना खाएको दिनमा त्यो पनि रमाइलो लाग्छ।
हो, एकदम एकदम।
रमाइलो रमाइलो नरमाइलो मान्ने चाहिँ करिब करिब त्यो मान्छेको स्वभाव पनि हुन्छ। कोही चाहिँ दुःख देखाउनलाई आनन्द माग्ने, ए के गर्दै हुनुहुन्छ के अरे बुढो बाजे भनेर तपाईँले सोध्नुभयो भने अब ऊ मान्छेले के भन्छ, के गर्ने बुढो भएँ, काल पर्खँदैछु भन्ने त्यो होइन, त्यो होइन। मेरो चाहिँ के अरे केही काम नौलो नगरी नजाउँ, अकालमा नै म मरि नजाउँ, आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ।
कति मिठो।
त म अनावश्यक आफ्नो जिउलाई आफैले किन दुःख दिने? मेरा आफ्नै कविता पनि छन्, ती सम्झन्छु। मेरा पूर्ववर्ती गुरुहरू कविहरूका उनीहरूका कविता छन्, तिनीहरू पनि गाउँछु म। र सामान्य किसिमले म आनन्दको किसिमसँग बस्छु। होइन, अहिले त अब 1.5 वर्ष भयो बिरामी भयो, के गर्ने। तर अघि पछि चाहिँ या त के अरे कविता सोचिरहेको छ या प्रकृति हेरिरहेको छ। केही लागेन भने तासै पनि खेलेर बस्ने।
तास पनि खेल्नुहुन्थ्यो बुवाले है?
अब पैसा राखेर होइन, होइन पैसा राखेर होइन, त्यो भने एकोहोरो बनाउनलाई, ध्यानमग्न बनाउनलाई चाहिँ त्यो सधैँ तास खेल्छु भने होइन मैले।
कहिले काहीँ खेल्नुहुन्थ्यो।
कहिलेकाहीँ खाली जस्तो लाग्यो भने र अब श्रीमती दिदीसँग तास खेलेर के पैसा लिने।
भनेपछि आमा र बुवा दुवैजनाले तास खेल्नुहुन्छ?
हजुर हो।
हजुरले पनि खेल्नुहुन्छ?
उहाँसित यसो
रमाइलो गर्नुहुन्छ दुईजनाले है। आमालाई चाहिँ सबैभन्दा रमाइलो लागेको क्षण चाहिँ कहिलेको?
खै मलाई त्यस्तो सम्झनै छैन, सधैँ रमाइलो छ।
बुवासँग भेट हुँदाखेरि चाहिँ साह्रै रमाइलो लागेको थियो होला।
होइन।
अब म तिमीलाई आएन भने म भन्नु है,
हस्।
उहाँसँग बिहा भएको थिएन भन्ने।
हो है बुवा? अनि बुवा र आमाको भेट चाहिँ कसरी भएको थियो?
अब अहिलेको जमानामा चाहिँ प्रेम बस्ने, लभ, चिठी लेख्ने, ऊ गर्ने, भेटघाट गर्ने, अनि पछि बल्ल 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 के अरे बिहा गर्ने, 6 महिना वर्ष दिनभित्र तलाक पनि दिने अहिलेको हो। तर हाम्रो चाहिँ पहिले त्यस्तो थिएन। यसलाई मैले अनुहार नदेखिकन नै बिहा गरेको हो।
एहे,
काली कलौटी यस्तो मलाई भिड्याएको भए पनि भगवान्ले मलाई त्यस्तै जोरायो भन्ने थिएँ, तर संजोगले निकै राम्री परिन्। र घर धानेकी छन्। अब बयान त यिनको पो गर्नुपर्छ मलाई।
भनेपछि हजुरले बिहे गर्नुभन्दा अगाडि आमालाई देख्नु भएको थिएन है? अनि आमाले पनि देख्नु भएको थिएन होला?
कहाँ अब उहाँले नदेखेपछि मैले कहाँबाट देख्ने त?
जस एक्कासी बिहे गर्नु पर्दाखेरि त कस्तो कस्तो लाग्थ्यो होला नि होइन आमा?
अब त्यही सबैको त्यही चलन भएको हुनाले केही लाग्दैन थियो।
होइन, हाम्रो संस्कृति पहाडमा अहिले
बा आमाले हेरेरै दिन्छन्।
अब त बदलियो होइन भनेदेखि पहाडमा पहिले प्रेम लगाउने ल ऊ भनेर भन्ने, दिल्लीका सिनेमा अनि के अरे अमेरिकाको सिनेमाका के अरे स्टारहरूको जीवनी पढेर फुर्ती लगाउने त्यो चाहिँ हाम्रो छैन। हाम्रो सामान्य किसिम छ, सामान्य किसिम छ। र तपाईँको नि बिहा त भएको होइन होला, होइन हो, त्यस्तो लभ सबको कुरा छोडिदिनु होला।
छैन। हजुर
र बाबुआमाले रोजेकोमा अन्तिम समयमा एक बाजी आफूले चाहिँ हेर्नुपर्छ।
हजुर। अनि हजुरले चाहिँ आमालाई
र अनि म तपाईँलाई भन्नु अलिकति, र तपाईँले अब जोसँग बिहा हुन्छ त्योसँग लभ के अरे परस्पर म्युचुअल अन्डरस्ट्यान्डिङ, परस्पर समझदारीलाई कायम गर्नुभयो भने तपाईँको जीवन स्वर्ग बन्नेछ।
हस् भन्नुहोस्। हजुर,
यदि त्यो भएन भने तपाईँको जीवन नर्क बन्नेछ।
एकदम बुवाले एकदम राम्रो कुरा भन्नुभयो।
ल
हजुरले भनेको कुरा अनुसार नै म अगाडि बढ्छु होइन। हजुरले चाहिँ आमालाई बिहे गर्दाखेरि आमा कति वर्षको हुनुहुन्थ्यो? आमा कति वर्षको हुँदा बिहे गर्नुभएको?
के अरे
म कति वर्षको थिएँ अरे बिहा गर्दा?
बिहा गर्दा त उनीसँग सोध्नुहोस् न।
ओके, हजुरलाई चाहिँ थाहा छैन? हजुरलाई चाहिँ थाहा छैन?
अब उहाँलाई त म त हेर्दै हेरेँ होइन, मलाई के के थाहा।
13 वर्ष।
13 वर्षको हुनुहुन्थ्यो। अनि बुवा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
म चाहिँ त्यो 27 वर्ष।
27 वर्षको हुनुहुन्थ्यो। भनेपछि हजुरको कवितामा चाहिँ आमा फिदा हुनुभएको रहेछ है?
होइन, पहिलो श्रीमती स्वर्गीय भएको, अनि त्यसपछि बिहा गरेको।
अच्छा,
त पहाडमा पहिले नै के अरे छोरी बिहा गरेर दिन्छन्, हुर्काएर राख्दैनन्। अब अहिले त एकदम बदलियो। अब के अरे 11 वर्ष कि 21 वर्ष अगाडि बिहा गर्न पाइँदैन। अब अहिलेको चलन राम्रो हो, किनभनेदेखि म्याच्योर्ड भएपछि, समर्थ तरुण भएपछि गृहस्थीमा पठाइदिनु राम्रो हो। पहिले चाहिँ बिहा गर्यो पुतला पुतली खेलाए जस्तो। अब तर के गर्ने भने त्यही चलन थियो। अब त्यो 15-16 वर्षसम्म राख्यो भने त अब बुढी भई भनेर भन्ने थियो। अब छोरो चाहिँ 17-18 वर्षसम्म बिहा भएन भनेदेखि कहाँ जुगा जुगा कानमा पुगिसक्यो, बिहा गर्न सकेका छैन छोराको। अब के अरे उनी आएको छैन, कानमा पुग्यो।
एकदम राम्रो कुरा भन्नुभयो। जस्तै आमा हजुर चाहिँ होइन, कहिलेकाहीँ बुवासँग रिसाउँदाखेरि उहाँले चाहिँ कसरी फकाउनुहुन्छ हजुरलाई? कविता भनेर हो?
होइन, यसै फकिहालिन्छ नि आफ्नो काम परेपछि।
भन्न लजाउनु भयो, बुवाले मिठो कविता भन्नुहुन्छ होइन?
चुप्प लाएर बसिदिए शान्त भइहाल्छ। अब छिमेकीसँग अरूसँग के अरे रिस साध्नलाई हो होइन।
ओके
अब यही एउटै के अरे घरमा करिब करिब एउटै ओछ्यानमा के अरे सुत्नु त त्यो के अरे रिसाएर साध्य हुन्छ।
ओके।
अब भन्नु परेन। यस्तोमा के अरे पहाडका मान्छेहरू चाहिँ रिस उठ्यो उ गर्यो भनेदेखि माइत जान्छन्। केही समय माइत बसेपछि अनि पछि ल्याइदिन्छन् बाबुआमाले।
अनि भनेपछि
अब यी ख्याल सट्टाका कुराहरू भए। अब दुई चारवटा प्रश्न गर्नुहोस्, त्यति हो, म धेरै बोल्न सक्दिनँ।
हजुर, हस् हुन्छ। भनेपछि एउटा कविता सुनाउन सक्नुहुन्छ?
कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो, एउटा धोको पुगे मेरो मन दुख्छ हजुर, भाइको मन दुखे, तोप्तरीको गुणै राम्रो, दक्षिणतिर दैलो, भाइको भने घरै छेल छैन, कहाँ खेल्ने भैलो। कस्तो हुन्थ्यो एक एक घर सबैलाई पुगे, मेरो मन दुख्छ हजुर, भाइको मन दुखे। पल्लो घरको धुरीबाट धुवाँ आएको छैन, मैले खाई के सार भयो, भाइले खाएको छैन। कस्तो हुन्थ्यो एक एक गाँस सबैलाई पुगे, मेरो मन दुख्छ हजुर, भाइको मन दुखे। फुल राम्रो कपास हो कि फुल राम्रो गुराँस हो कि फुल राम्रो कपास, भाइको शिरमा टोपी छैन, कहाँ लाउने गुराँस। कस्तो हुन्थ्यो एक एक धरो सबैलाई पुगे, मेरो मन दुख्छ हजुर, भाइको मन दुखे। धन्यवाद।
कति मिठो कविता भन्नुभयो, एकदम मिठो, एकदम राम्रो होइन?
ल ल,
बुवा चाहिँ कति वर्षको पुग्नुभयो अरे बुवा?
के म कति वर्ष पुगेको भनेर अन्तर्वार्ता लिन आउनुभएको?
हजुर होइन, हजुरलाई सोधेको नि कति वर्षको पुग्नुभयो भनेर।
चर्चा भइराखेको छ,
चर्चा भएको छ, तर हजुरको मुखबाट सुन्न चाहेँ मैले।
अनि एक चारैतिर चर्चा भइराखेको छ, अझै पनि थाहा छैन, मलाई थाहा छैन कति वर्ष भयो, अरूसँग सोध्नुहोस्।
हजुरलाई सोधेको नि।
ल,
ओके, अब हामी लगभग अन्तिम चरणमा छौँ होइन? अब जुन अहिलेको टाइममा धेरै कविहरू आउनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
केले
अहिलेको जुन यो समयमा अहिले नयाँ नयाँ कविहरू आउनु भएको छ होइन, र अब जो व्यक्तिहरू अझै पनि कवि बन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ के भने नयाँ जमाना पनि नयाँ, तपाईँहरू पनि नयाँ, तर नयाँ नयाँ त्यो बेला मात्रै हुन्छ जुन बेला केही नयाँ कुरा गर्छ। सिस्टम, व्यवस्था, राजनीति त्यो चाहिँ नयाँ भयो, पहिलेको भन्दा अहिले फरक भयो। म बदलिएँ कि बदलिएन त्यो मेरो कुरा, तपाईँ बदल्नु भयो कि भएन पहिलेभन्दा तपाईँको त्यो कुरा। तर देश चाहिँ बदलियो, पहिले राजसंस्था थियो, अहिले राजसंस्था छैन। जनताको हातमा, लोकको हातमा के अरे शासन सत्ता गएको छ। त्यो बेलामा, यस्तो बेलामा के हुनुपर्छ भनेदेखि मेरो अधिकार मैले खोज्दाखेरिमा अर्काको अधिकार पनि सुरक्षित गर्न जान्नुपर्छ र हामीभित्र हामीलाई उत्तरदायित्व पनि हाम्रो बढेर आएको छ, र अन्तर्राष्ट्रसँग हाम्रो परिचय पनि बढ्दै गएको छ। र हाम्रा कविहरूमा पहिलेको कविताको अलिक के अरे प्रबलता थियो भनेदेखि अहिले चाहिँ कथा कहानी यिनीहरूको बढी प्रशंसा भएको छ। तर अब बडा राम्रा कविहरू आइरहेका छन् र मलाई त सन्तोष लाग्छ। आफ्नो युगमा हामीले केही गर्न सकेनौँ भनेर आफ्नो घुँडामा आफैले बन्चरो हान्ने काम म गर्दिनँ। हामी अहिले के अरे म पनि राम्रो, मेरो के अरे साथी पनि राम्रो। ल।
आमा अन्तिममा के भन्नुहुन्छ?
होइन, केही छैन मेरो भन्ने, केही छैन।
हस्, फेरि पनि अब हजुर दुवैजनालाई आज गुरु पूर्णिमाको अग्रिम शुभकामनाका साथ म बिदा हुन्छु है त।